Hit Hetauda Online TV.
राराताल नेपालको कर्णाली अञ्चलको मुगु जिल्लामा अवस्थित नेपालको सबैभन्दा ठूलो र प्रसिद्ध ताल हो। यो ताल समुद्र सतहदेखि 2972 मिटर उचाइमा अवस्थित छ। जिल्लाको सदरमुकाम गमगढीबाट पश्चिमतर्फ करिब 3 घण्टाको पैदल यात्रा गरेपछि राराताल पुगिन्छ। 108 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको रारातालको अधिकतम लम्बाइ 5 किलोमिटर र अधिकतम चौडाइ 3.2 किलोमिटर रहेको छ भने गहिराई 167 मिटर रहेको छ। प्रकृतिको उपहारमा रहेको सृजित राराताललाई रारा राष्ट्रिय निकुञ्जको मनोरम हरियाली, यसमा पाइने कस्तुरी, रतुवा जस्ता जन्तुहरूको साथै नेपालको राष्ट्रिय चरा डाँफे र अन्य चरा चुरुङ्गीहरूले समेत थप शोभा पुर्याइरहेका छन्। यसको वरिपरि विस्तारित राष्ट्रिय निकुञ्ज 106 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। दिनभरिमा आफ्नै रूप फेरिरहने राराताल ज्येष्ठदेखि आश्विन महिनासम्म विभिन्न फूलहरूले सजिएर स्वर्गकी अप्सरा जस्तै देखिन्छ। रारातालको अर्को एक थप विशेषता के छ भने यस तालमा विश्वमा अन्यत्र कहीँ नपाइने असला हिमाली माछा पाइन्छ। रारातालबाट करिब 3 घण्टाको पैदल यात्रा पश्चात यसको पश्चिमतर्फ रहेको मुर्मा टपमा पुग्न सकिन्छ, जहाँबाट रारातालको मनमोहक दृश्यका साथै सैपाल हिमालको श्रृङ्खलाको मनोरम अवलोकन गर्न सकिन्छ। यस तालमा सिस्ने हिमाल र कान्जिरवा हिमालको मनोरम दृश्य देखिनका साथै अन्यत्र कहीँ नपाइने असला जातको माछा पाइन्छ। हेटौडादेखि रारातालसम्म पुगेर शिक्षक साहित्यकार हयग्रीव आचार्यले त्यहाँका विषयवस्तुहरू, त्यहाँका दृश्यहरूलाई कैद गरेर ल्याउनु भएको यो रिपोर्ट हिट हेटौडा अनलाइन टिभीमा हामी प्रस्तुत गर्दछौँ।
नमस्ते, म हयग्रीव आचार्य। यतिखेर म रारा तालभन्दा निकै माथि मुर्मा टपमा छु। यो समुद्र सतहदेखि 4000 मिटरको उचाइमा रहेको छ। यो अत्यन्त सुन्दर, आकर्षक प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ। यो अहिले तपाईहरूले देखिरहनु भएको यो वन देवीको मन्दिर रहेछ यहाँ सबभन्दा उचाइमा। र यो टावर चाहिँ रेडियो नेपालको टावर रहेछ। र यतापट्टि विभिन्न हिमालहरू छन् यहाँ। र यो अपी हिमाल यहाँबाट प्रष्ट देखिन्छ। यो तल रारा ताल देखिन्छ, जसलाई प्रकृतिको रानी भनिन्छ। यो अत्यन्त सुन्दर छ। चारैतर्फ डाँडा काँडाको बीचमा यो रारा ताल यसरी अवस्थित हुनु भनेको यो हामी समस्त मानव जातिका लागि, समस्त नेपाल र नेपालीका लागि अत्यन्तै गौरव हो। यो अत्यन्तै सुन्दर, अत्यन्तै आकर्षक छ। यसलाई मानिसहरूले धरतीको स्वर्ग पनि भन्ने गरेका छन्। वास्तवमा यहाँ आइपुग्न पाउनु पनि एउटा ठुलो मेरो जीवनको सौभाग्य हो। म अहिले लगभग 44 वर्षको भएँ। यस उमेरमा यो 3000 मिटरको उचाइमा रहेको रारा तालमा आइपुगेँ। त्यसपछि 4000 मिटरको उचाइमा रहेको यो मुर्मा टपमा आइपुगेको छु। म हेटौँडाबाट हिँड्दाखेरि मलाई धेरै साथीहरूले रारा त तपाईँ जाँदै हुनुहुन्छ मुगु जिल्लाको, तर मुर्मा टप पुग्नु भएन भने रारा गएको मजा हुँदैन भन्नुभएको थियो। वास्तवमा मलाई आज अत्यन्तै आनन्द आयो। यहाँ अत्यन्तै चिसो छ, हावा चलिरहेको छ। यहाँ कुनै पनि बेला हिउँ पर्न सक्छ भनेर हामीलाई जानकारी दिएको छ। त्यसकारणले यहाँ लेक पनि लाग्न सक्छ भनिएको छ। तैपनि हामी आँट गरेर, हिम्मत गरेर विश्वराज बानिया, रामचन्द्र सुवेदी, एम सिलवाल लगायत हामी करिब करिब 23 जना मध्ये 12 जना यो मुर्मा टपमा चढेका छौँ भने हामी बिहान 8 बजे राराबाट हिँडेको, यहाँ झन्डै झन्डै 12 बजेतिर हामी आइपुगेका छौँ। र अब हामी केही समयपछि यहाँबाट ओर्लिने तर्खरमा छौँ र आज गएर हामी सल्ली भन्ने ठाउँमा गएर बस्छौँ। आज हामीले रारा ताल छोड्दैछौँ। यहाँ आएको हामी 3 दिन भयो र भोलि हामी कालीकोटमा गएर बस्छौँ, पर्सि हामी सुर्खेतमा गएर बस्छौँ र निकपर्सि बेलुका राति हामी हेटौँडा पुग्छौँ। र यो अत्यन्तै सुन्दर जिल्ला, यो जुम्ला जिल्ला देखिरहनु भएको छ तपाईँहरूले। अहिले मेरो सामने म देखाइरहेको छु तपाईँलाई यो जुम्ला जिल्ला, उ यतापट्टिको ठुलो हिमाल अपी हिमाल, यतापट्टिको यो कालीकोट जहाँबाट हामी आयौँ, यतापट्टिको डोल्पा जिल्ला पर्दो रहेछ। यो यतापट्टिको यो चीनको तिब्बत साइड पर्दो रहेछ योभन्दा उतापट्टि। र यो प्राकृतिक सौन्दर्यले अत्यन्तै भरिपूर्ण ठाउँ रहेछ। तर यहाँ आउनु पाउनु चाहिँ सौभाग्य हो, तर बाटो अत्यन्त कमजोर छ। नेपाल सरकारले, प्रदेश सरकारले बाटो बनाएर यो राराताल, यो मुर्मा टपलाई अन्तर्राष्ट्रिय रूपमा विज्ञापन गर्न सक्यो भने सायद नेपालको कुल बजेटको 40% भन्दा बढी आय स्रोत यही मुर्मा टप र रारा तालबाट नेपाल सरकारले लिन सक्छ भन्ने मलाई लाग्छ। र यो तपाईहरुलाई मैले यो 4000 मिटरको समुद्र सतहभन्दा 4000 मिटरको उचाइमा आएर जीवनको पहिलो पटक मैले यो भिडियो देखाइरहेको छु। म फेरि यहाँ आउला नआउला, तर पनि यो आएको बेलामा कमसेकम यो एउटा ऐतिहासिक अवसर हो। त्यसकारणले यो हेर्नुहोस् त वनदेवीको मन्दिर, हामी वनदेवीको मन्दिर भनेर ढुङ्गाका मूर्तिहरू बनाउँछौँ, तर यहाँ त हेर्नुहोस् त काठको मूर्ति बनाएर वनदेवी भनेर पूजा गर्ने गरेको चलन रहेछ यहाँ। यस्ता काठका मूर्ति भएका यहाँ थुप्रै ठाउँहरू छ, थुप्रै ठाउँहरू छ। यहाँका मान्छेहरू सोझा इमान्दार मान्छेहरू भेट्यौँ हामीले। केही व्यवसाय गर्ने मान्छेहरू चाहिँ अलिकति बढी पैसा लिएको हो कि जस्तो पनि हामीलाई लाग्यो, तर पनि उनीहरूलाई यहाँसम्म ती सामानहरू ल्याउन पनि निकै कठिन छ, निकै भाडा तिरेर ल्याउनु पर्ने रहेछ। त्यसै भएर पनि अलिकति मूल्य बढेको होला। र अहिले मैले यहाँ देखिरहेछु रारा तालमा डुङ्गा चलिरहेको छ र यो रारा तालको डुङ्गा चाहिँ रारा डुङ्गा होइन हेलिकप्टर रहेछ। यहाँ हिजो मुख्यमन्त्री पनि आउनुभएको थियो र केही प्रदेशका, कर्णाली प्रदेशका सांसदहरू पनि हिजो रारामा आउनुभएको थियो। करिब करिब 1 घन्टा बसेर उहाँहरू जानुभयो। हामीलाई त्यहाँ जान दिएन, किनभने रारा राष्ट्रिय निकुञ्ज अन्तर्गत यो सैनिक इलाका रहेछ। यहाँ जो पाए मान्छेलाई अनुमति बिना प्रवेश दिँदो रहेनछ। त यसरी हामी घुम्दै फिर्दै यहाँ आइपुगेका छौँ। अहिले एम सिलवाल मकवानपुर बहुमुखी क्याम्पसका प्राध्यापक एम सिलवाल सर पनि हाम्रो टोलीमा हुनुहुन्छ र यसै गरी हाम्रो म्याडम सम्झना सिलवाल पनि हाम्रो टोलीमा सँगै हुनुहुन्छ र यसरी हामी यो एरिया, यो ठाउँ घुमिरहेका छौँ। अहिले हेर्नुहोस् त यहाँ प्लेन हेर्नुहोस् त, यो अब यो ताल्चा विमानस्थल एकदम नजिक पर्दो रहेछ। ताल्चा विमानस्थल, त्यो ताल्चा विमानस्थलमा जानलाई प्लेन हेर्नुहोस् त, हेर्नुहोस् त, ल हेर्नुहोस् कसरी उडिरहेको छ सेतो प्लेन। र यो रारा तालभन्दा पूर्वपट्टि ताल्चा विमानस्थल रहेछ। त्यो राराको माथिबाट यो ठ्याक्कै चाहे हवाईजहाज होस् चाहे हेलिकप्टर होस्, यो उड्दा वा ओर्लिँदाखेरि रारा तालको बीचबाट एक फन्को लगाएर जाँदो रहेछ। यो दृश्य पनि अत्यन्तै सुन्दर र अत्यन्तै आकर्षक छ। यति कुरा राख्दै तपाईँ यो भविष्यमा यो भिडियो हेर्नुहुने मित्रहरूको सहयोगका लागि, मित्रहरूलाई पनि जानकारी होस् भनेर मैले यो भिडियो बनाएको हुँ। अब हाम्रा साथीहरू, केही साथीहरू अलि माथि हुनुहुन्छ टावरमा, हेर्नुहोस् त बसिरहनु भएको छ। विश्वराज बानिया लगायत केही साथीहरू टावरमा बसेर आनन्द लिइरहनु भएको छ। यो रेडियो नेपालको टावर मैले अघि जानकारी गराइसकेको छु। यसका परित चारैतर्फका कुराहरू मैले गरिसकेँ। केही साथीहरू अब फर्किनुपर्छ भनेर तयारी अवस्थामा हुनुहुन्छ। ऊ यहाँ हेर्नुहोस् त कस्तो राम्रो यो बस्ने ठाउँ, फोटो खिच्ने ठाउँ बनाएको रहेछ। यो अत्यन्तै सुन्दर छ। यिनै कुराहरू पस्कँदै आज मिति 2075 साल कार्तिक महिनाको 28 गते यो मुर्मा टपबाट म बोलिरहेको छु। सबै साथीहरूलाई धन्यवाद, नमस्कार।
राराताल नेपालको कर्णाली अञ्चलको मुगु जिल्लामा अवस्थित नेपालको सबैभन्दा ठूलो र प्रसिद्ध ताल हो। यो ताल समुद्र सतहदेखि 2972 मिटर उचाइमा अवस्थित छ।
जिल्लाको सदरमुकाम गमगढीबाट पश्चिमतर्फ करिब 3 घण्टाको पैदल यात्रा गरेपछि राराताल पुगिन्छ। 108 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको रारातालको अधिकतम लम्बाइ 5 किलोमिटर र अधिकतम चौडाइ 3.2 किलोमिटर रहेको छ भने गहिराई 167 मिटर रहेको छ। प्रकृतिको उपहारमा रहेको सृजित राराताललाई रारा राष्ट्रिय निकुञ्जको मनोरम हरियाली, यसमा पाइने कस्तुरी, रतुवा जस्ता जन्तुहरूको साथै नेपालको राष्ट्रिय चरा डाँफे र अन्य चरा चुरुङ्गीहरूले समेत थप शोभा पुर्याइरहेका छन्। यसको वरिपरि विस्तारित राष्ट्रिय निकुञ्ज 106 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। दिनभरिमा आफ्नै रूप फेरिरहने राराताल ज्येष्ठदेखि आश्विन महिनासम्म विभिन्न फूलहरूले सजिएर स्वर्गकी अप्सरा जस्तै देखिन्छ। रारातालको अर्को एक थप विशेषता के छ भने यस तालमा विश्वमा अन्यत्र कहीँ नपाइने असला हिमाली माछा पाइन्छ। रारातालबाट करिब 3 घण्टाको पैदल यात्रा पश्चात यसको पश्चिमतर्फ रहेको मुर्मा टपमा पुग्न सकिन्छ, जहाँबाट रारातालको मनमोहक दृश्यका साथै सैपाल हिमालको श्रृङ्खलाको मनोरम अवलोकन गर्न सकिन्छ।
Please do comment, share and subscribe. Hit Hetauda Online TV.